दर्शकवृन्द नमस्कार, तपाईँ अहिले अरुण भ्याली अनलाइन टिभी हेर्दै हुनुहुन्छ र म विमल। हामी चाहिँ अहिले चित्लाङ जानको लागि कलङ्कीबाट गाडी चढाएछौँ, सुमो चढ्दैछौँ, माथि उक्लिँदैछौँ, डाँडामा पुग्यो, चन्द्रगिरी छेउ पुग्यो। यो चन्द्रगिरी छेउको दृश्य हो। यो चाहिँ माथि चन्द्रगिरी कटिसकेपछि यसो चुरोट सुरोट खाने, त्यहाँपछि अनि जाने।
के हो केटी?
त्यो सानो नानीले टोकेर आएको भएर रोकेको थियो।
के ऐसेलु नै भाँच्दैछ?
त्यहाँ चाहिँ हामी
लाली गुराँस नि रहेछ त यहाँ सुके सबै।
सुकेको रहेछ, उयो यहाँ रहेछ। हेर्नु।
के रहेछ अरे? ए बोटै सबै टिपेर। खै क्याप
क्याप तपाईँसँग छ नि।
भाइरल मेरो बुढी, मेरो बुढी भाइरल भलगमा।
भाइ के भएर खेल्नु
चित्लाङबाट हामी चाहिँ त्यहाँ झरेर मर्खु चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ है त गाइस। हिँड्दै सर है हेर्दै हिँड्दै रमाइलो गर्दै टाइम गएको भन्ने छैन।
पुग्नुपर्ने कहाँ अरे? कहाँ छ मार्खु? ए टाढा रहेछ नि हौ। आलुबारी तोरीबारी आखै, आलुबारी आखै। ऐसेलु पाक्के मेरो भाग्य। काँक्रा विकास फर्म चित्लाङ मकवानपुर भन्ने यस्तो छ। यहाँबाट पात टिपेर
मर्खु आएपछि राति होटलमा बस्यो है त हामीले, कुलेखानी हिल लजमा को दृश्य हो यो।
ऊ तल नि छ कि एउटा कुकुर।
त्यो त पुन्टे हो नि त त्यो त। कुकुरै कुकुरै यो तिमीलाई गर्ने पालेको।
कटेजवाला चाहिँ हो। मर्खु कुलेखानी लज भिलेज लज होइन त, कुलेखानी लज होटेल के के हो हेर्नुपर्छ अहिले।
Kulekhani hill lodge.
Kulekhani hill lodge. Hello guys, good morning. Kulekhani hill lodge होइन, टक्क रिसोर्ट। हामी चाहिँ टक्कसँगले बिहान भइसकेको छ होइन, यस्तो छ। उहाँ मेकअपमा बिजी हुनुहुन्छ होइन। टक्कसँगले बाहिरको भ्यू अब अगाडिबाट हेरौँ है त। अलिकति क्वालिटी भएन, आइफोन चाहिँ होइन चाहिँ, आइफोन चाहिँ ठिकै छ, केही छैन।
यो मार्खुको ड्याम चाहिँ पानी सुकेछ, कुलेखानी चाहिँ होला माथि चाहिँ हेरौँ है त मार्खु चाहिँ सुकेछ क्या।
क्वालिटी जस्तो है हाम्रो मेमोरीको लागि। कुलेखानी ड्याम चाहिँ त्यहाँ चाहिँ पानी सुकेको रहेछ क्या अहिले चाहिँ, सुकाहा बोटिङ सोटिङ के चल्दो रहेछ त्यही भएर है। अफ सिजनमा, अलि अफ सिजनमा आयो भएर बोटिङ सोटिङ नचल्ने। हाम्रो यो चाहिँ बाथरुम है, ट्याक्कसँगले है त। के अरे
No star come here,
मेरो बुढी त इङ्ग्लिसमै हानिदिन्छ नि त फेरि, कडा छ। लाइफ is short होइन, सो I'm एनसेल फोटो छ है, बाहिर गयो नि टक्क। राति पानी पऱ्यो नि थाहा भएन। खाउ खाउ, भैँसीले कुरो खाए जस्तै खाउ।
के भन्नुहुन्छ?
गाइस हामी चाहिँ भेडी खर्क माथि जाँदैछौँ। यो चाहिँ अब हामी बसेको कुलेखानी हिल लज भयो। त्यो ड्याम चाहिँ त्यहाँ तल भयो। त्यहाँ चाहिँ अहिले चाहिँ पानी सुकिरहेको थियो पुरै। अनि यो भेडी खर्क भन्ने माथि जानलाई 10 मिनट भने अब खोइ कति छ, अब हिँड्ने कि हिँडिसक्यो। उहाँ हिँडिरहनु भएको होइन, अब कति टाइम। ए यहाँ गुल्टी भने के हुँदैन,
चिप्लोमा गुल्टे भएछ
सिधै कोठामा। कस्तो चिप्लो हुने कि सल्लाहको पात है, यस्तो डाँडा त यार। आछी खैली ल है गाइस, ल है ल है।
पातै हुन्छ
पात
कुनी फेर प्लान्ट।
कुनी फेरस प्लान्ट पातै त हो नि यो। यस्तो चिप्ले यस्तो चिप्लिन्छ नि यो, सुलुलुलु चिप्लिन्छ नि। पोहोर बाख्रा हेर्दा यस्तै चिप्लिन्थ्यो नि, खुट्टा जुत्ता गोटी हुन्थेन, चिप्लेको चिप्ले चिप्लेको चिप्ले हुन्थ्यो नि। म ह्यान्डसम छु नि है गाइज। गाइज अलिकति मासतिर आइपुग्यो अहिले चाहिँ है। हिँड्नलाई साह्रो गाह्रो पर्दो रहेछ यार, लास्ट गाह्रो, खाडै उकालो रहेछ। त्यो हिँडेर हत्तेरिका गाह्रो पर्ने क्या। डाँडाबाट टक्क भ्यू हेर्थ्यौँ नि त है। यो चरो कस्तो मनपर्छ क्या मलाई। काफल काफो काफल पाको काफल पाको कहाँ कराएर। फाइनल गाइस भेडीको उठायो है।
तर भेडा
खोइ भेडा भेडा खर्क खै, खर्क मात्रै रहेछ, भेडा रहन्छ।
खर्क त यो भेडा
ओहो दामी रहेछ यार।
हेर्दै
खै करायो नि हो, करायो बिहा बिहा गरेर है।
यो आइफोनले ढाल्दै हरियो बनाएको। मामा एउटा आइफोन भएको भए यस्तो खतरा खतरा फोटो आउँथ्यो,
के भएको भए आइफोनमा विदेश गएर के पठाइदिउँ होला।
तर म यत्तिकै राम्रो छु है, यस्तो खतरा,
यी छस् यी छस् राम्री, यी छस्। म ह्यान्डसम छु नि, ब्ल्याक ह्यान्डसम हो नि त म त। यी छस् राम्री। भेडी गोठ गाइज, गोठ मात्रै छ, भेडा त ऊ पर भ्या भ्या गर्दैछन् होइन।
यस्तो गोरी भेडा यहीँ उतै।
भेडी गोठ है। तर राम्रो रहेछ क्या ठाउँ चाहिँ, टक्कसँगले त्यो लजबाट टक्क माथि आउँदा अगाडि अगाडि हेरौँ, उ त्यो डाँडामा जाउँ।
एउटा उयो ल्याएर नि तन्ना ल्याएर नि यहाँ हेर्नु, उहाँ माथि तन्ना ल्याएर खेल्छ कि
तन्नै चाहिँदैन, त्यो पातलेको उयस्तो रुखको हाँगा भए नि हुन्छ।
अनि पेटको सबै हरियो हुन्छ नि त।
अनि म तिमी बस, म सुइँ तान्छु, त्यसरी त खेल्थ्यौँ नि त हामी गाउँमा। अम्माकै गइरामा होइन गाइस, अम्माकै गइरामा त्यसरी तान्थ्यौँ, सुलुलुलु तान्थ्यो नि त। अनि एउटा हाँगो ल्यायो, अनि हाँगामा बस्यो समात्यो, अनि अर्कोले सुलुलुलु तान्यो, अनि अर्कोको पालो अर्कोको पालो, त्यसो गरेर खेल्थ्यौँ क्या। तिमीलाई के थाहा हो, केटाकेटीलाई त्यस्तो कुराहरू थाहा हुँदैन होइन। ल है त, डाँडा पुग्न आँट्यो, अगाडिबाट हेरौँ है त।
फोन गर्नु दाइले,
डाँडा यस्तो रहेछ होइन, यस्तो त डाँडा हो।
दाइले फोन गर्नु।
पर मान्छे कताबाट आउने हो, कताबाट आउने हो भन्ने, हामी उताबाट, हामी यताबाट आएको होइन। हामी हिजो त्यहाँ बिच बिचमा अटोमा आउँदै आउँदै गर्दाखेरि त्यो बाटो आएको थियो नि, तपाईँले अगाडिको भ्लगमा हेर्नुभयो नि त, त्यही बाटो है। टक्कसँगले यो है रमाइलो रहेछ ठाउँ चाहिँ, टक्कसँगले बियर बाह्र लागेको रहेछ, त्यहाँ बाटो रहेछ, त्यहाँ टक्कसँगले आउने है। है thank you so much है।
बाइकमा
बाइकमा आएर त हेर त कस्तो राम्रो है।
म कति राम्री, वाउ।
आइफोन भए त झन् झपक्कै बल्थ्यो होला नि तिमी यार। आइफोन किन्ने बेला एउटा बुढी चिन्ता नगर, एउटा आइफोन चट्ट विदेश गएर क्या।
किडनी बेचौँ क्या, किडनी बेचौँ आज गएर।
नेपालमा त यस्तै हो, जागिर खाएर आइफोन त भएन बुढो कहाँ। ऊ भेडा रहेछ, भेडा गाइस, भेडा ऊ भेडा है, पुरा भेडा छ होइन।
ल्याउँ न
त्यो भेडा अब गर्मी लाग्यो उता गएको आउँदैछ आउँदैछ आउँदैछ, त्यो एकछिन कुयो भने त हामी है, एकछिन पछि भर्खर आउँदैछ है।
भेडा भर्खर भर्खर ल्याउँदैछन्,
यहाँबाट यस्तो छ होइन, यस्तो यस्तो छ। ऊ त्यहाँ पनि गाईहरू आउँदैछन् होइन। ल ठिक छ।
तर थोरै रहेछ नि त भेडे।
भेडा त थोरै छ, खर्क चाहिँ ठुलो खतरा रहेछ क्या। ऊ त्यहाँनिर अगाडिबाट हेरौँ है त, ऊ त्यहाँ खर्क रहेछ, त्यहाँ त्यही खर्क भन्ने त्यही होला।
यति तल उहाँ सारेको।
भेडा चाहिँ ऊ पारी छ क्या गाइस, देख्नुहुन्छ अरे, जुम गर्दाखेरि देखिँदैन, जुम गर्दा देखिँदैन होइन।
ऊ मान्छे हेर्नु न, आमामा कस्तो धेरै आएका। उहाँ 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 हेर्नु न,
खै
उहाँ पर हेर्नु न मान्छे, भेडा भन्दा मान्छे धेर।
आइहाल्छ नि त नि, के छ र। तर डाँडो चाहिँ दामी रहेछ यार, रमाइलो भयो गाइस, रमाइलो है। डाँडो टक्क राम्रो रहेछ, भेडा लखर लखर आउँछ आउँछन्।
यसलाई म खतरा खिच्नु दाइ।
मेरो ल खिच्देऊ त कस्तो हुन्छ। खतरा फोटो खिचेको अरे, खतरा। त्यो भेडा आउँदैछ त्यहाँ है, बाख्रा र भेडासँगै चर्दो रहेछ। अब हामी चाहिँ टक्कसँगले सिधैछौँ है त गाइस। फोटो ल पोच,
त्यस्तो होइन, ठाडो
अर्को पोच ठाडै हो क्या
भिडियो
होइन? भिडियो र फोटो पनि चिन्दिनँ यार, यत्रो बुढी भइसक्यो। ल मान्छे आउने अहिले आउने रमाइलो हुँदो रहेछ है।
क्या
ल ल काली ल ल ल जाउँ। के को बाख्रा हुन्छ
यी सबै उयो भर्ता
बिमा गरेर, इन्सुरेन्स होइन बिमा।
इन्सुरेन्स
ल है त गाइस लाग्यौँ हामी।
बाख्रा
ढाड चाहिँ कोर्छ होला त काँडाले
कोर्छ नि हेर्नु न। चिलाएको निको हुन्छ तर यिनीहरूलाई चिलाइराखेको हुन्छ नि।
दुखी दुखी हामी चाहिँ फर्किँदैछौँ। ओ मखी यता हेर।
हजुर त भन्नुहुन्छ ममता भन्थ्यो।
ए होइन होइन तपाईँ तिमी। हामी चाहिँ फर्किँदैछौँ गाइस है। त भन्नु नहुने र बुढीलाई नि त भन्नु नपाउने र। मखी चिप्लेर तल पुग्यो नि गल्टङ गुल्टुङ फेरि तल। गाइस रिसोर्ट आयो हाम्रो है, त्यो त्यहाँ रिसोर्ट हो, त्यहाँ बसिरहेको छ मान्छे। कसले खाने टक्क है। पानी सुकेर टेन्सन भयो, नभए त बोटिङ सोटिङ गर्नुहुन्थ्यो है। मोहिनी झर्ना जाउँ क्या। बाटो यस्तो ठाडो छ, कस्तो जङ्गल छ, तल तल पुगिन्छ। आमामामा के साह्रो यार। मखी चिप्लेटी खेले है, तल पुग्ला नि गोल्डन गोल्डन के रुममा ठ्याक्कै नेपाली फिल्ममा जस्तो एक ताल ढुस डुई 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 ढुममा हाल्दा लान्छ, एकैचोटि जेलमा पुग्छ नि त्यस्तै। ल ल ल ल ल ल आइज।
अब यहाँ त छैन।
ए आऊ आऊ, रिसाउँछ फेरि त भन्यो भने। लु हेर लु हेर लु हेर चिप्ले कि। आऊ आऊ,
यहाँ पक्र्नु है,
कहाँसम्म पक्र्दैन म त।
पक्र्नु न,
ल आऊ नि त, ल आऊ ल, लात्ताले रोक्छु ल आऊ। पेन्ट फाट्ला नि फेरि, दुइटा फेरि फोका फोका निक्ला पछाडि।
ओइ पक्र्नु नाइ, पक्र्नु नाइ, पक्र्नु के ठाउँ छैन।
ल ल आऊ ल आऊ आऊ न यहाँ, म रोक्छु क्या खुट्टाले। अनि कहाँ
कस्तो भिडियो रोकेर पक्र्नु न,
रोक, आऊ आऊ छिटो आऊ, लु लु आऊ न, हुँदैन के को पकाउनु यहाँ, छिटो आऊ।
यहाँनिर उयो हुन्छ नाइ, पक्र्नु न,
लु लु आयो हो, good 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 good. यस्तामा पनि डराउँछ यार।
पक्र्नु भन्दैछु कि।
हाम्रोमा गाउँ कस्तो गाउँ हो। आऊ हातले क्या बाटो बाटो चाहिँ हिँड्नु छैन, कता कता हिँड्छ नि। बाटो सफा गर्दै हिँड्ने त्यहाँ गाह्रो भएको छ क्या यिनीहरूलाई।
भरे आउनेलाई सजिलो हुन्छ नि त।
हामीलाई त धेरै सजिलो हेर, बाटो सफा गर्दै गर्दै
खै त बिहानै गए जस्तो छ नि।
कहाँ गयो नि। सेलो पाके मेरा बाँकी भन्थ्यो, मिठो छ
आऊ
घोच्छ त अनि काकाले। मार्खु गाइस, मार्खु गाइस, मार्खुमा मक्खु यता हेर गाइस, मार्खुमा मक्खु है गाइस। मार्खु स्वास्थ्य चौकी के रहेछ त, सिस्नो गाइस।
यस्तो सानो बाघ सिस्नो
सूचना सूचना यस इन्द्र सरोवर ताल के गरेर अरे फुल गाइस फुल। ओइ डोजरले खनेर आएर चाहिँ पखाइ म पखाइ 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 मलेको गरेर।
पर छ त
यहाँ मुनि छ त, अगाडिबाट हेरौँ है त गाइस। अब ड्याम यही हो त, ड्याम सुकिचन। केही काम पाएन भने डोजरले खनेको हेरेर बस्नु भन्थ्यो हो र त। गयो गयो गाडी गयो गयो।
उनीलाई राखेको ठाउँलाई पानी जम्मा गरेकोलाई त्यसलाई पानी एउटा डाइभर्जनबाट अर्को डाइभर्जन कन्भर्ट गरेर एउटा प्लेस हुन्छ, त्यसलाई ड्याम भनिन्छ।
अँ अँ अँ
This is what I have.
तिम्रो कुरो त, तिम्रो कुरा त
होइन भने सोध्नु तर
मोहिनी झर्ना जाने यतै हो बाटो। सोध सुन्ने क्या, बोल्दै बोल्दैन यार, ए बोल्दै बोली त फोटो रहेछ, फेरि बोल्दै खान्छ। दिदी मोहिनी झर्ना बाटो जाने बाटो यही माथिको हो, उँभो चाहिँ? ए हस्, thank you. हजुर अलिक छिटो हुने? ए हस्, thank you. मुनिबाट छिटो हुन्छ अरे गाइस।
छ हेर्नु ल,
कहाँ हिँड्नुपर्ने
जाउँ न जाउँ, हिँड्नु हिँड्नु
ए नजिकै हुन्छ नि। त्यो स्टोर गरेको थिएँ, ड्याम सुकेर यार, ड्याम सुकेर ल्याम ल्याम भएछ।
उहाँ हेर्नु न पानी उहाँ पर कत्रो छ, यता छँदै छैन।
त्यहाँ अलिक गहिरो रहेछ क्या र। अनि यताबाट त गइरहेको नि पानी होइन? ए ल गाइस, ल बाटो चाहिँ यो मोहिनी झर्ना जाने बाटो चाहिँ एकदम राम्रो रहेछ क्या। त्यो सानै भए पनि बाटो पिच गर्दो रहेछ। अब हामी त्यो मर्खु त्यो भइहाल्यो, अनि त्यहाँबाट एउटा पुल तरेर आउनुपर्ने, गाडी चाहिँ जाँदो रहेछ क्या, कि अर्को बाटो छ कि त्यो चाहिँ I don't know.
होइन गाडी जाँदैन भन्न
तर बाटो चाहिँ सबै पिच गर्दो रहेछ कि, यस्तो कस्तो दामी बनाएर चाहिँ बाइक हिँड्नलाई चाहिँ। एउटा बाइक बुढी, एउटा बाइक एउटा आइफोन मलाई किनिदेऊ न,
एउटा बाइक
किनिदेऊ न, एउटाले हुन्छ? पसिना बगाएर कमाउने हो नि क्या किन्ने। म के बिगरी हो र?
एउटा किनिहाल्नु, एउटा गाना, एउटा
एउटा बाइक भनेपछि सेकेन्ड ह्यान्ड कति पर्छ? 2 लाख 1 लाख जति पर्छ, 1.50 जति। अनि आइफोनलाई 1 लाख जति भनेपछि 2-3 लाख रुपियाँ चाहियो कि बुढी, ल्याउ न,
2-4 करोड भयो बहिनी, लाखमा कुरा गर्नु अरू लाखमा
लाखको ल्याउ न, 2-3 लाख, 2-3 लाख दिनु पऱ्यो क्या।
मलाई नेपालीले कुरा गर्नु भयो भने भयो, मलाई मन पर्दैन।
बुढी पनि कति नापेकी छ भने, नापेकी छ नि काइचे बुढी, मेरो बुढी म आफ्नै खुदकी बुढी है, आफ्नै है, आफ्नै है, खुद बुढी।
के भनेको
हँ ऐसेलु तामाको।
तामा जस्तो लामो लामो
ए यो हाम्रो घरतिर नै हुन्छ। यो के भने ऊ होला कि बाँस हो क्या? ए होइन, यो के हो त गाइज?
होइन, त्यो बाँच्नु
के हो गाइज? यो लामो छ त गाइज, यो घिउ घिउसे।
हाम्रोतिर नि होइन होइन,
ए आमालाई थाहा छ कि के हो आमा यो?
यो
हजुर हजुर,
क्यात्तुके हो, क्यात्तुके क्यात्तुके क्यात्तुके।
कार्तिके कार्तिके। ए त उता हेर्नु त, तामा जस्तो बाँस जस्तो नि आउँदो रहेछ त।
त्यो तामा बनाएर खान नि मिल्छ,
ए यो मिठो हुन्छ?
मिठै हुन्छ।
ए हस् आमा, धन्यवाद। म यहीँ झर्ना जाने बाटो यही हो नि होइन आमा?
ओ यही बाटो सिधै जाने।
ए हस् हस् हस्। कात्तिके कात्तिके रे, कात्तिके
क्यात्तुके क्या कात्तिके होइन,
कात्तिके
कात्तिके त
नाम लेखेर चाहिँ अन्सा लेखेर चाहिँ यहाँ वे, अनि ए प्लस बी पनि लेखेर चाहिँ वे, अन्सा प्लस बीमा लेखिदिउँ क्या हो?
अनिता प्लस विमल क्या
अँ अनिता प्लस बीमा लेखिदिउँ क्या हो? यस्तो हाम्रो घरतिर नै हुन्थ्यो, हामी पनि खुब लेख्थ्यौँ, बाँसमा लेख्थ्यौँ,
कसको नाम लेखेर आउनुभयो थियो?
बाँसमा लेख्थ्यौँ, अनि बाँसमा लेख्थ्यौँ, अनि यस्तोमा यसको पातमा लेख्थ्यौँ।
कसको नाम लेख्नुभयो बाँसमा आजसम्म?
हामी पनि चकचक गर्थ्यौँ नि हौ गाई सानोमा। ऊ त्यहाँ चाहिँ खतरा रिसोर्ट बन्दै रहेछ है, त्यहाँनिर चाहिँ अब पछि राम्रो होला। हाम्रो रिसोर्ट उ त्यो पारी हो। ए अँ त यार, त्यही गर्ने ल अहिले आउँदा चाहिँ। ल त्यहाँबाट फुत्त तारिँदो रहेछ, बोट पनि हुन्थ्यो के पनि हुन्थ्यो होइन। टक्क ल गाइस, ल गाइस, बाइक र एउटा आइफोन चाहियो गाइस, मोनिटाइज गरिदिनु पऱ्यो, अलिअलि पैसा आउँछ कि गाइस, अलिकति वाच टाइम पुगेको छैन, मोनिटाइजै भएन क्या गाइस। यस्तो हुँदो रहेछ कि अर्काको त्यो युट्युबको कपिराइट लाग्यो अनि अर्को गीतमा भयो भने त्यसबाट जति भ्युज आउँछ सब्सक्राइब चाहिँ अब आफ्नै भइहाल्यो होइन। अनि त्यो अर्को गीतमा लागेको छ भने चाहिँ त्यही वाच टाइम चाहिँ हाम्रो कलेक्ट हुँदो रहेछ, उसै कलेक्ट हुँदो रहेछ क्या, अनि उसै गरेर जाँदो रहेछ। त्यही भएर कारणले गर्दाखेरि मेरो चाहिँ वाच टाइम चाहिँ पुगेको छैन। अनि अरुण भ्याली अनलाइन टिभी थियो पहिला, अहिले अरुण भ्याली टिभी राखेको छु। अनि त्यहाँबाट त्यसलाई 14,300 सब्सक्राइब छ, त्यसलाई राम्रोसँगले अगाडि बढाएर अनि गाइज मोनिटाइज गरेर एउटा बाइक र आइफोन किन्छु, अनि गोप्रो किन्छु, अनि भ्लग बनाउँदै हिँड्छु। ल गाइज सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो क्या, सब्सक्राइब वाच टाइम अलिकति पुगेको छैन, मोनिटाइज भएपछि त हेरौँ न कति पैसा आउँदो रहेछ, कहाँबाट आउँदो रहेछ होइन। अहिले आउँदाखेरि चाहिँ त्यहाँबाट पारी तर्नुपर्ने रहेछ, यत्रो बाटो घुमेर आयो हामी। के गर्छ मान्छे बल्ल देख्यो गाइस। फर्किँदैछन् कोही। बाटो चाहिँ दामी बनाएको रहेछ क्या। हाम्रो नि 5 खपनमा घोरले झर्ना छ नि, त्यसको लागि नि यस्तो बाटो बनाइदिनु पऱ्यो। ल लौ न मेयर साहब विपिन राईज्यू, यस्तै यस्तै बाटो बनाइदिनु पऱ्यो। बरु त्यहाँ बाइक हिँड्न नमिल्ने खालको भए नि हुन्छ, तर यतिकोमा त बाइक हिँड्छ, तर ट्रेकिङ खालको टक्क यस्तै बनाइदिनु पऱ्यो लौ त। तर बनाएको पहिलाको भन्दा त, तर अझै बनाउनु पऱ्यो। मैले ठाउँ राम्रो रहेछ गाइस। के अरे
खै यो दिन त स्वेटर
चटर पुनि
स्वेटर बुझ्ने।
धुने त तिमीले हो नि। अर्को नि मलाई देऊ त एउटा ठाउँ। खुब खान्थ्यो नि हामी बाख्रा हेर्दा यस्तो बाख्रा गाई गोरु हेर्दा यस्तो यस्तो माडो होइन,
जङ्गल जाँदा
यस्तो पुग्ने होइन, यस्तो यस्तो लुगा पुग्ने होइन, यसरी खाने क्या।
एक बजी त हाल्नु
त्यो कसैलाई तिम्रो लालेको रहेछ त्यहाँ। ल मा दुइटै बाटो छ त,
मान्छे उठ्दैन, कति लानु
कसलाई सोध्नु अब? उकालो होइन ओह्रालै जाउँ
उकालो रहेछ भने
भरे चाहिँ त्यहाँ उहाँ परबाट उँभो खुल्ला। म अनि झर्ना जाने बाटो कता हो दिदी? ए अझै टाढै छ।
माथि।
झर्ना जाने बाटो। ए हुन्छ हस्, thank you. शौचालय पनि रहेछ गाइस यार, पार्कमा यार मजा आउने रहेछ। पुल यो चाहिँ अर्को पुल हो होइन। यहाँसम्म चाहिँ बोटिङमा आएको रहेछ क्या, बोटिङ आउँदो रहेछ। अहिले पानी सुकेर आउँदो रहेछ, अरू बेला चाहिँ नभए यहाँसम्म चाहिँ बोटिङ ल्याइदो रहेछ। अनि त्यहाँ उहाँ परतिरबाट चाहिँ हिँड्दै आउने रहेछ क्या। तर हामी त परबाट मर्खुबाटै हिँड्थ्यो। ऊ त्यो हेर आमामा कस्तो उकालो यार, उकालो बाटो चाहिँ सुई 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 हिँड्ने ट्याक्क पुग्ने अब भइहाल्छ होइन गाइस। ल यो बाटो रहेछ, काठमाडौँ जानु छ है। आऊ बुढी आऊ आऊ, भित्रै भित्रै खाँदा न ठेला न। आऊ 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 आऊ, ऊ माथि डाँडा अझै त्यहाँ चाहिँ तेर्सो भइदिए नि हुन्थ्यो है भगवान्।
छोडेर हिँड्नु त म बेहोस नै लड्दिन्छु।
फर्किनु नै हो गर्छु मेरो बुढी, आउनु न हौ, कस्तो हिँड्न नसक्नु भएको तपाईँ कस्तो गाइस। अर्को नि तर खुर्किला बनाइदियो रहेछ, धेरै रमाइलो हिँड्नलाई। नभए त यस्तो ठाडोबाट कसरी हिँड्ने। जस यहाँ इन्द्रसरोवर गाउँपालिकालाई धेरै धेरै धन्यवाद। यस्तो रहेछ, अझ माथि जाउँ कतिको हुन्छ है।
ल हिँड भन्छु फेरि छोडेर हिँड्ने।
आउनु न बस्नु, आउनु न हौ,
मम्मीलाई भन्नै
भन्दै आलु बारी खन्दे मम्मीलाई भनिदिन्छु भने चाहिँ हिँड्न सक्दिनँ हौ। अनि तराईको मान्छे यस्तै हो, त्यो फेरि भइसक्यो।
कसम आगो बले जस्तै भएछ गाला।
आफ्नो आँटो गएछ है, डाँडो त आयो, अब अर्को डाँडो छ है, डाँडो कट्यो है गाइस। ऊ त्यो चाहिँ बाइकको बाटो रहेछ क्या, हामी अघि आएको चाहिँ हिँड्दै बाटो आयो, झर्ना चाहिँ आयो भने अब यहीँ उतापट्टि भने है। गाडी नै आउँदैछ गाइस, आउनु चाहिँ लाइसेन्स मात्रै छ, गाडी छैन। म झर्ना बाटो पानी सुन्दैछ यस्तो रहेछ है। फाइनली गाइस झर्ना आइसकेको छ है,
वाह, फाइनल्ली हाम्रो टिकट खतरै भयो।
महावीर झर्ना। टिकट लिइसक्यौँ है, 25-50 एकजनाको होइन। के लेखेर चाहिँ महावीर ठाडो खोला झर्ना संरक्षण समिति इन्द्रसरोवर ठाडो खोला मकवानपुर, 25 रुपियाँ रहेछ है त। टिकट काटे अनुसार टोयलेट पनि दामी रहेछ है। ए झरे जाने टाँसिँदैन टाँसिँदैन यार। झर्ना चाहिँ पुरा व्यवस्थित रहेछ, पुरुष चेन्जिङ रुम अरे महिला चेन्जिङ रुम, पुरै ड्रेस पाइन्छ भनेर चाहिँ चाबी लगाएर आएछ है।
ड्रेस त पाइन्छ।
दुवारो चाहिँ राम्रो, चिउखाको मालागिरी दुवास्तो चाहिँ कडा हो, मालागिरी दुवास्तो ढङ्गेर घारी दुवास्तो छ। चिलमा खान्दा केटाहरू यार, चिलमा पुरै। गाइच गाइच सुट हुँदैछ यहाँ चाहिँ। 3जना क्यामेराम्यान छन्, 2जना जोडी छ है। यहाँबाट फर्किन लाग्यो हामी है यतातिर। हामी चाहिँ अहिले बाइकको बाटो आएको, हिँड्ने बाटो होइन। बाइकको बाटो चाहिँ रहेछ, खोला देखाउँदै रहेछ क्या। छिटो आऊ न, कति सकिँदैन हौ, सकिन्छ। हामी उ त्यहाँबाट आयौँ। यो चाहिँ मोटर बाटो रहेछ, उताबाट हिँड्ने खुड्किलो। अहिलेको बाटो हामी आएनौँ, तल भेटिन्छ त्यो बाटो। अघि मैले तपाईँहरूलाई यता यता कोही मान्छे छैन भने चाहिँ त्यहाँनिर पुग्ला जस्तो भएर हामी हिँड्दैछौँ। ऊ त्यहाँबाट पारिपट्टि हो झर्ना। दिदी, यहाँ मार्खु जाने बाटो यता हिँड्दै जान कुन छोटो छोटो हुन्छ? यता तल झरेर त्यो तलको खुर्किलोबाट भेटिँदैन? यताको छोटो? ए हस्, यो खुर्किलै खुर्किलै जाने हो भयो? यस्तै खुर्किलै छ? ए हुन्छ हुन्छ, यता छिटो जाने, यताबाट जाउँ न। हस्, धन्यवाद है। आलु लाउनु भएको? ए आलुको जस्तो ड्याङ ठ्याक्क ठ्याक्क बनाउनु भयो नि त। पानीले भिज्यो गाइस, पानी आयो, पानी आयो। अगाडिबाट हेरौँ अब। हामी आएको चाहिँ अघि आएको चाहिँ त्यो बाटो रहेछ, तर बाटो छोटो तर खोज के। ऊ त्यो डाँडो हो, त्यो डाँडो पल्लो है त, यताबाट तल झर्दै हो। ढुङ्गा पेल्ने रहेछ। झोलुङ्गे पुल कटेपछि चाहिँ ट्याक्कसँगले उँभो जाँदाखेरि चाहिँ छिटो हुँदो रहेछ क्या, बाइकको बाटो चाहिँ। तल जाँदा चाहिँ अलिक ढिलो हुँदो रहेछ। यहाँबाट टक्कसँगले पारी है त। बुढी कहाँ गयो? छिटो आऊ न। बाइकबाट जाने चाहिँ ऊ त्यो ड्यामबाट माथितिर अरे। यहाँ सोधेको कति मजाले हजुर यताबाट भनिदिनु पर्यो। गाउँको मान्छे साँच्चै राम्रो हुने क्या। हामी चाहिँ टक्कसँगले उता झर्ना गएको थियौँ, यहाँ चाहिँ चाबी छोडेको थियो, रुमसुम गरिसक्नु भएको छ। अब चाहिँ हामी काठमाडौँको लागि निस्किँदैछौँ है त गाइस। भिजेर आइपुग्यौँ हामी। यो यहाँ चाहिँ ड्राई क्लियरमा ड्राई गरिदिनु, एकदम न्यानो भएको छ अहिले। धेरै धेरै धन्यवाद दादालाई है। एउटा अब यस्तो अब निस्किँदैछौँ काठमाडौँको लागि। अब चाहिँ एकदम हस्पिटल राम्रो लाग्यो यहाँ। हाम्रो खासमै घरपट्टिको हो, हाम्रो चाहिँ ड्युटी कता गरेर आएको थियौँ। एकदम दामी, एकदम दामी छ। यहाँ आउनु सक्नुहुन्छ है तपाईँ।
गाडी आयो, गाडी आयो,
हामी चाहिँ निस्क्यौँ है त।
आयो गाडी। यो गाडीमा सट्ट काठमाडौँ जाने हो टक्कसँगले। हेर पैसा, आमामा पैसा झुन्डाएको पैसा, एच
एच कस्तो हेर्दैको काम पऱ्यो यार।
पानी परेको झन् ढिलो भएछ, सफा हुनुपर्ने नि। राम्रो
अङ्कित किराना एन्ड खाजा घर पाखेल।
खाखेल खाखेल हौ, खाखेल खाखेल
पाखेल भन्ज्याङ दामी बनाएको छ बाटो पिच गरेर होइन। हनुमाने भन्ज्याङ।
उमाने भन्ज्याङ फर्पिङ आउने बाटो गाइस, बल्खु निस्किने है।
हो नि त, आज त केही खानु नबोल्नु
त्यहाँ टक्कसँगले हामी चाहिँ यहाँ अब चित्लाङ हुँदै मार्खु हुँदै झर्ना सर्ना गइयो।
नबोल्नु न, नहिँड्नु न त्यहाँबाट।
अब त्यहाँबाट हामी चाहिँ बेलुका फर्कियो होइन। अब अन्तिमसम्म भिडियो हेर्नुमा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। Thank you so much, thank you so much guys.